नमस्कार दर्शकवृन्द, यति बेला यहाँनिर राङबाङ बस्तीको टिफिन डाँडा क्षेत्रमा यो डिपिवाइसी दिव्य प्रकाश युथ क्लबको यो स्ल्याब ढलाइ हुँदैछ र यो भवन निर्माण हाम्रो अध्यक्ष जिटिए अध्यक्ष अनित थापाज्यूको पहलमा यहाँनिर भइरहेको छ। यतिखेर यहाँनिर धमाधम यहाँनिर ढलाइ हुने कार्यक्रम भइरहेको छ। यहाँनिर हाम्रो जिटिएका इन्जिनियर हाम्रो अभिषेक सर पनि यहाँनिर आज उपस्थित हुनुहुन्छ र यहाँनिर हाम्रो सम्पूर्ण गाउँको दाजुभाइहरू मिलेर यहाँनिर एकदम यहाँनिर धमाधम ढलाइ हुने कार्यक्रम भइरहेको छ। यहाँनिर यस्तो प्रकारले यहाँनिर ढलाइहरू भइरहेको छ, हेर्नु सक्नुहुन्छ। यो क्षेत्र चाहिँ हाम्रो सभासद उदय देवानज्यूको एरियाको तहत पर्छ र हामी सम्पूर्ण राङमाङवासी हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, विशेष गरेर हाम्रो जिटिए अध्यक्ष अनित थापाज्यूलाई, साथै हाम्रो सभासद उदय देवानज्यूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूकै एउटा पहलमा यो आज यो बृहत रूपमा काम कार्य भइरहेको छ र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ जिटिए चिफ अनित थापाज्यूलाई, साथै इन्जिनियरिङ सेक्सनलाई र यहाँको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सबैको पहलमा हमा हैँसे मिलाएर यो कार्यहरू भइरहेको छ। यहाँनिर हाम्रो जिटिएका हाम्रा साइट इन्जिनियर हाम्रो किशोर दाजु पनि यहाँनिर आज उपस्थित हुनुहुन्छ। यी आम्मामा बोकाइ पनि खतरै पो छ त। ऐ अलिक कम्ती बोक। आम्मामा यहाँ हेर्नु त यो माल बोकाइ यो के हो यो। तल्लो तला चाहिँ यस्तो छ यहाँनिर, यो चाहिँ तल्लो तला हो र यो फ्लोर चाहिँ मोटामोटी कम्प्लिट भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ तल्लो तला हो। यहाँ हाम्रो साथीहरू यहाँनिर भर्दैछ माल सामान, एकदम भर्नेले भरेको भरेकै छ। यी
बोक्नेले बोकिरहेको छ है।
मेटेरियल्सहरूको केही कमी छैन। यहाँनिर एकदम सरर गिरेको गिरेको छ। यो कम्युनिटी हल चाहिँ यसको मुनिबाट चाहिँ यस्तो छ। आम्मामा यहाँ चाहिँ आज काम गर्नेहरूको लागि खानाहरू बनाउँदैछ है। ए तेरिका कडा छ नि है। राँगाको बनिँदो रहेछ नि त थालावाला। दामी छ। ए पनिर पनि छ। तेरिका करेक्ट करेक्ट। कुक पार्टीहरू यता पनि रहेछ है यहाँनिर। हाम्रो माइली आमा सङ्गीता, यहाँ नाना पनि छ, सम्झना नाना, ममता नाना। यहाँ हाम्रो दिव्य प्रकाश हलका सभापति सचिव हुनुहुन्छ, साथै यहाँनिर हाम्रो कोअर्डिनेसन कमिटीका मेम्बर पनि हुनुहुन्छ। यहाँ हाम्रो कोअर्डिनेसन कमिटीका मेम्बर हुनुहुन्छ धने थामीज्यू, साथै मनकुमार राईज्यू, यहाँ जङ्ग ज्वाइँ र हाम्रो दिनेश थामी। र हजुरहरूले केही भन्नु हुन्छ यो कमिटी हल विषय लिएर?
हजुर, म चाहिँ यहाँ डिपिएससी सङ्घको सचिव है, यहाँ प्रेसिडेन्ट हुनुहुन्छ लगातार हाम्रो फाउन्डर मेम्बर है। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो विशेष चाहिँ हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यूलाई है धेरै धेरै धन्यवाद है। यो लामो समयको अन्तरालपछि है हाम्रो यो हल लगभग 16-17 सालको बादमा हामीले बनाउनु यसपालि हामीले एउटा उहाँ जिटिए कार्यपाल अनित थापाको बलिबाटै हुन गइरहेको छ है। र यसलाई हामीले एकदम सुचारू रूपमा गरिरहेको छौँ र विशेष धन्यवाद हाम्रो सभासद उदय देवानज्यूलाई पनि हामी दिन चाहन्छौँ। उहाँ अङ्कलले पनि उहाँको प्रयासले गर्दा यसलाई आज हामीले यो डिपिएससी पुरानो समाजको एउटा भवन हामी निर्माण गर्नु पाइरहेको छौँ।
यसमा धेरै खुसी छ। र हाम्रो गाउँले हाम्रो समाजको सदस्यहरूलाई पनि एकदमै धन्यवाद, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो है। र उहाँहरूको साथले नै आज हामीले यो हललाई निर्माण गर्न हामी लागि परिरहेको छौँ। धन्यवाद।
तपाईँले सभापति सभापति गरौँ न बोल्नुपर्छ हौ सभापति, तपाईँ झन् हामी त पार्टीको तर्फबाट दिइहाल्छौँ नि।
भनिदिनुहोस् न, तपाईँ पनि भनिदिनु। उहाँले भन्यो, म चाहिँ यस डिपिवाइसी सङ्घको सभापति जङ्ग थामी है। सबै कुरो भन्ने त अब हाम्रो सेक्रेटरीज्यूले भनिहाल्नुभयो। त्यस्तै म पनि भन्न चाहन्छु कि यो चाहिँ हाम्रो एउटा 55-60 घरको चाहिँ यो बहुत पुरानो सपना थियो, 15-20 वर्षको। यसलाई चाहिँ हामीले यसपालि चाहिँ सम्पूर्णको सहकार्यमा चाहिँ सफल गर्न सफल भयौँ। यसको लागि चाहिँ हामीले चाहिँ अब सर्वप्रथम जिटिए चिफ अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो अब सभासद उदय देवानज्यू, त्यस्तै अब राङबाङ गोपालधारा समष्टिको हाम्रो सभापति नुप्पु भोटियाज्यू, त्यस्तै अब हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदम हाम्रो तर्फबाट चाहिँ, समाजको तर्फबाट चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
र आज हाम्रो यो दिव्य प्रकाश युवा सङ्घको आज ढलाई हुन गइरहेछ है, फर्स्ट फ्लोरको ढलाई। र विशेष गरी आजको जुन चाहिँ यो ढलाई भइरहेछ हाम्रो सम्पूर्ण दिव्य प्रकाश युवा सङ्घका मेम्बरहरूद्वारा भइरहेछ। र विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूलाई। विशेष गरी उहाँले यहाँ राङमाङमा भिजिट आउँदाखेरि उहाँ आउँदाखेरि यस हललाई उहाँले अनुमोदन गर्नुभयो। अनि साथै हाम्रा यहाँका क्षेत्रीय सभासद उदय देवानज्यू दाजुलाई विशेष गरी उहाँलाई पहिलादेखि भन्दा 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 उहाँले पनि यसमा हात बढाइदिनु भयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा यस यो राङमाङ ब्लकका सभापति श्री नुपु भोटियाज्यू, उहाँको पनि अथक प्रयास छ यसको लागि, किनभने उहाँले एकदम ग्राम पञ्चायत अन्तर्गत हाम्रो बिजिपिएमका हाम्रा मेम्बरहरू हुनुहुन्छ साइता तामाङज्यू, सुषमा राईज्यू, लाक्मा डोमा भोटियाज्यू, उहाँहरूले पनि यसको लागि चाहिँ एकदमै कोसिस गरिदिनु भयो। अनि साथै हाम्रो अभियन्ताहरू हुनुहुन्छ अभिषेक प्रधानज्यू लगायत विजय गुरुङ
किशोर प्रधान।
किशोर प्रधानज्यू अभियन्ता हुनुहुन्छ, उहाँहरूलाई पनि किनभने उहाँले हेरिदिनु भइरहेछ यहाँनिर आएर यसरी गर्नुपर्छ भन्ने कुरामा। र हाम्रो सम्पूर्ण दिव्य प्रकाश युवा सङ्घका सभापति यहाँ हाम्रो जङ्गज्यू, सचिव दिनेश थामीज्यू लगायत एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ हाम्रो दिव्य प्रकाश युवा सङ्घका। अनि हाम्रो युवा भाइ बहिनीहरू, पिछला भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले एकदम अथक प्रयास गरिरहेछ यसको लागि, किनभने उहाँहरू आफै खटेर यस हलमा एकदम दुःख गरिरहनु भएको छ र उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी नै यसरी यो हाम्रो यस हललाई एकदमै सक्सेस बनाउनु लागि कन्स्ट्रक्सन गरिरहनु भएको छ शक्ति कम्पनी राँटीज्यूको रहेछ र उहाँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नगरिदिनु भएको भए आज यो अवस्थामा हाम्रो हल सक्सेस हुने थिएन। विशेष धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण यहाँको गाउँवासीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एसकेवाइसी काम हाम्रो सदस्यहरू आउनु भएको छ यहाँ सघाउनु, साथै यहाँको क्षेत्रको यहाँनिर वार्डका जति पनि हाम्रो पार्टीका कार्यकर्ताहरू हुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र सम्पूर्णलाई धन्यवाद दिन्छु।